हेलो नमस्ते अनि जोरले सबैजनालाई। रेकर्ड भइरहेको छ कि भइरहेको छैन केही पनि देखेन त मैले त। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानल दिपक पाइजा मगरमा। अनि आज चाहिँ म बेनी जाँदैछु। अहिले चाहिँ खास मेरो अपोजिट हो, बेनीभन्दा उता अपोजिट जाने काम थियो, तर फेरि गिम्बल फेरि बेनी नै छ क्या मेरो। अनि त्यही भएर अनि गिम्बल लिनको लागि फेरि हिजै लिन्छु भनेर फेरि बिर्सेछु मैले। अनि गिम्बल लिन जानको लागि फेरि म बेनी नै जानुपर्ने भयो। अनि त्यही भएर अहिले म बेनीतिर हिँडिराखेको छु। भर्खर भर्खर स्कुटर सिस्कुटर धोएँ, खानासाना खाएँ। अनि मैले घरभित्रैबाट भ्लग गर्नु पऱ्यो क्या अबदेखि। मैले जहिले पनि मोटो डाइरेक्ट स्कुटरमै आएर भ्लग हान्नेछु, अबदेखि चाहिँ घरभित्रैबाट भ्लग हान्नु पऱ्यो। अनि घरभित्रबाट हानेर अनि बल्ल इन्ट्रो दिएर अनि बल्ल बाहिर आएर गर्नुपर्ने भयो। अथवा मेरो टिकटकमा फलो पनि गर्न सक्नुहुन्छ, दिपक पाइजा मगर नै छ। होइन अब बिचबिचमा चाहिँ भेट्दै गरौँला। अब त्यति इन्ट्रेस्टिङ त छैन, त्यही गिम्बल लिनको लागि मात्र हो जान लागेको, अलि पर गएर बोलौँला। अनि अहिले चाहिँ म सिंह आइसकेको छु। अनि यो चाहिँ सिंहको यो क्याम्पस भनौँ न, तर खासै चल्दैन है यहाँ चाहिँ। अनि खास गिम्बल पनि खास मेरो साथीलाई लैजाऊ दिपकलाई, अब साथी भन्दा नि अब हाम्रो टिमको क्यामराम्यानलाई भनौँ न होइन, उनलाई चाहिँ मैले गिम्बल पनि लैजाऊ भनेको, उनले चाहिँ गिम्बल लगेनन्, त्यही भएर दुःख पाइयो। तर ठिकै छ, एउटा कामले दुईवटा काम भइरहेको छ उता त। अनि मेरो साथी नि डान्स कम्पिटिसनमा भाग लिने अरे हाम्रै गाउँको मेलामा, अनि त्यही भएर अनि फेरि ठिकै छ नि त, उहाँलाई पनि लग्दो रहेछौँ भनेर। अनि हामी सायद त्रिपल रोड गइन्छ होला, बाबा अनि मेरो साथी अनि म चाहिँ त्रिपल रोड जान्छौँ होला अहिले जाने बेला चाहिँ। अनि क्यामेराहरू चाहिँ उनले लगिसके, क्यामेरा स्ट्यान्ड चाहिँ लगिसके, अनि ड्रोन पनि उनले लगिसकेको छन्। अब त्यही गिम्बल मात्र बाँकी छ कि यता, त्यो गिम्बल लग्यो भने चाहिँ काम पुरा हुन्छ भनौँ न। एकचोटि के भएको थियो भन्दाखेरि अब म हिँड्दा हिँड्दै नै हल्का ऱ्याम जम्प जस्तो थियो। अनि ऱ्याम जम्पमा जाँदा त तलको यहाँको उस हुँदो रहेछ नि त एन्ट्रोकमा। अब तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन, मलाई पनि थाहा थिएन पहिला चाहिँ, त्यही दिन थाहा पाएको मैले नि। ठ्याक्कै यो तलको एक्सल भन्ने हुँदो रहेछ क्या, एक्सल भन्थ्यो अरे तिनीहरूले, के हो अब तल स्कुटरको बिचमा हुँदो रहेछ क्या, ठ्याक्कै पछाडि इन्जिनको भाग र अनि अगाडिको यो भागलाई जोड्दो रहेछ। त्यो त प्याट्टै भाँच्चेको अरे, त्यस्तो ठुलो ऱ्याम जम्प नि थिएन, प्याट्टै भाँच्चेको अरे। अनि त्यो भएर नि ह्यान्डल अगाडि सिट पछाडि म बिचमा यस्तो गरेर अड्डे थिएँ क्या। अब इमेजिन गर्नुहोस् तपाईँहरूले होइन कस्तो भएको थियो होला भनेर। यो अगाडिको भाग सट्टै अगाडि अनि पछाडिको बस्ने भाग पछाडि, इन्जिनको भाग पछाडि थियो, अनि म बिचमा थिएँ क्या। त्यो दुई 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 कस्तो भन्छ नि, दुईतिर यस्तरी फ्याँकेको थिएँ क्या, यस्तो गरेर अनि यस्तरी फ्याँकेको थियो क्या दुईतिर। इमेजिन गर्नु नि तपाईँहरूले, अब कस्तो कतिपयलाई झन् परेको नि हुनसक्छ उहाँहरूलाई नि। यहाँको टी भन्छ कि एक्सल के भन्थ्यो क्या त्यो। अनि त्यति उस पनि पाउँदैन मैले, कन्टेन्टहरू पनि पाउँदैन, त्यही पनि भ्लग गरिरहेको छु किनभने चाहिँ धेरै ग्याप भएको थियो। अनि पहिला अनि फेरि योभन्दा अघिल्लोको भ्लग पनि मैले एक महिना अगाडि सुट गरिराखेको थिएँ, त्यही भ्लग चाहिँ एडिट गरेर के अरे अपलोड गरिदिएको, त्यही स्टकमा रहिराखेको रहेछ, प्राइभेटमा रहेछ। अनि त्यही भएर थम्बनेल मात्रै चेन्ज हानेर अनि अपलोड गरिदिएको। मैले चाहिँ यता आफ्नो घरको कामले गर्दा अनि यता भिडियोको कामले गर्दा मैले चाहिँ भ्लग गर्न पाएको थिएन, त्यही भएर नै अनि त्यस्तो गरिदिएको मैले चाहिँ है। खासमा मैले भ्लग नगर्नुको कारण चाहिँ भ्युज नआएको भएर नै हो। जम्मा 25-26 भ्युज आउँछ, त्यही पनि आफ्नै साथीहरूले हेरिदिन्छन् अनि कोही कोहीले मात्र हेरिदिनुहुन्छ। अनि त्यही भएर नि हो मलाई युट्युबमा खास ब्याक आउनु मन नलागेको। तर अब अहिले चाहिँ विचार गर्दैछु मैले, त्यो 800 सब्सक्राइबर उहाँहरूको लागि मात्र भए पनि म ब्याक आउनै पर्छ भन्ने सोचेर अनि म अब रेगुलर ब्याक गर्ने कोसिस गर्नेछु। एक दुईजना सब्सक्राइबरहरूले चाहिँ तपाईँ ब्याक आउनु पऱ्यो भन्दै मैले एक महिना भएको थियो नि त भिडियो नहालेको, अनि उहाँहरूले चाहिँ कमेन्ट एक दुईजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, तपाईँ ब्याक आउनुहोस्, युट्युबमा ब्याक आउनुहोस् अनि भिडियो बनाइराख्नुहोस् भनेर अनि कमेन्ट गरिदिएको। उहाँहरूको त्यो कमेन्ट हिजो देखेँ, अनि त्यही भएर उहाँहरूले त पहिले कमेन्ट गर्नुभएको रहेछ, तर मैले चाहिँ हिजो देखेँ क्या। अनि त्यही भएर झन् आँट र हौसला आएको छ मलाई युट्युबमा ब्याक आउनुको लागि होइन, त्यही नै हो। अब बिचबिचमा भेटौँला। अब यो चाहिँ चुत्रिनी भइहालेको रे, अब म डाइरेक्ट बिचबिचमा हजुरहरूलाई भेट्छु है त। त्यो यो गाडी फेरि नछाड्ने रहेछ। ल अहिले चाहिँ म ट्याक्क साथीको रुममा आइसकेँ। म चाहिँ ट्याक्क रुममा आएँ।
यहाँदेखि चाहिँ एकछिन उनलाई पिकअप गर्छु अनि जानु पर्ला। उहाँ नै हो, उहाँलाई नै मैले लगेर जानु लागेको। हेलो भनिदिनु नि त, यता हेरेर।
हेलो।
यही नै हो। खै त अनि अर्को बहिनी कोही छैन? ल गिम्बल पनि लियौँ होइन, अनि उहाँको कपडा। हेलो, भर्खरै भइरहेछ, भइरहेछ। मेला जाने होइन भर्चुला? हो हो, ल ल। लोड्नु होला फेरि डिलमा बस्दा। अनि कति दिन छ अब? धेरै दिन छैन। कति दिन छ? 2 दिन हो। ल अट्छ। ल अहिले चाहिँ हामी खुर्पेटो र सिरबन्डी, खुर्पेटो र सिरबन्डी होइन, खुर्पेटो र सिरबन्डी होइन लिन जानु लागेको अहिले हामी। ल हामी चाहिँ सिरबन्डी र अनि खुर्पेटो लिन जानु लागेको। क्याम्पस चोकमै त होला नि पुग्ने होइन? उहाँ गएर खुर्पेटो र सिरबन्डी लगेर जान्छौँ। अनि सायद एडप्टर फेरि यहाँ प्रकाशले यतै सुट गर्ने भनेको थियो, प्रकाश साथीले। फेरि एडप्टर भएन भने उनले पनि सुट नगर्ने होला। उता नि पक्कै तिनले मेमोरी फुल बनाएर राखेको छन्, दिपकले थाहा भएकै कुरो हो। त्यही पनि हेरौँ के हुन्छ। ल अब बिचमा भेटौँ ल। ल अहिले चाहिँ यहाँ क्याम्पस चोकमा आयौँ। अनि अब अलि उता गएर यहाँ एउटा यहीँ कता देखेछु भने जस्तो गर्थ्यो त्यो बाइक त। भगवान् थापा हेर, तँलाई जहाँ भेटाउँछु त्यहीँ पिट्छु क्या, यहाँ भ्लगबाट पनि भनिराखु। ल अनि हाम्रो दिदीको यहाँ छ है त, पार्लर पनि हो, अनि फेरि डान्सको उस पनि छ है त, प्यारी beauty parlour and training centre. यहीँबाट आएर गर्न सक्नुहुन्छ, आफूले के के चाहिन्छ लैजान सक्नुहुन्छ डान्सको बेला नि। हामी चाहिँ सधैँ यहीँबाट लैजान्छौँ। ल अहिले चाहिँ हामीले एउटा एक्स्ट्रा चिज पनि थप्यो, सिरबन्डी पनि थप्यो। यहाँ भिडियोमा भनेको सिरबन्डी पनि थप्यो। अब चाहिँ हामी गाउँतिर लाग्छौँ। अनि यही हो क्या मेरो साथीको कुरियर। ओइ ओइ, के भयो, बिरामी छौ क्या? हँ? टोलास्स परेर बस्यो र, ओलास्स। ओलास्स परेर बस्यो र क्या?
गाउँमा, गाउँ।
गाउँमा जानु लाग्यो। ओए आमामा, के हो, सबै यहीँ छौ त गाउँमा? हाम्रो गाउँमा हुन्छ क्या त्यो त। ल बधाई छ ल। हेर न, भिडियो अन गरेर बित्तिकै लुकाएको अझ।
भन्छ
यस्तो गर, यिनी जाने भए हिमाललाई माग, माथि र मेरो रुममा छ भनेर। अनि स्ट्यान्ड त्यो उसकै स्ट्यान्ड हो क्या, क्यामेरा स्ट्यान्ड? हँ?
मैले अब धोएर फटाएर राखेको होला।
होइन क्या, स्ट्यान्ड भनेको क्या, यिनलाई स्ट्यान्ड ल्याइदेऊ भनेको तिमी जाने बेलामा।
पुरा मुकबाङको त।
ल त्यही गर्दै ल गयौँ हामी नि, गयौँ ल। ट्याक्क अब चाहिँ हामी यहाँदेखि चाहिँ अब क्याम्पस चोक हुँदै जान्छौँ। उता गयो भने हस्पिटल चोक, सधैँ कति भनिराख्नु, तर मैले सधैँ भन्छु, तर त्यही भिडियो अपलोड गर्दैन है कहिले पनि मैले। ल अब केही बोल्नु छ भने म बिचमा तपाईँहरूलाई ट्याक्क क्यामेरा अन गरेर अनि तपाईँहरूसँग कुरा गर्छु। हजुर? अँ, वहीँ छ। टक्क तपाईँहरूसँग वहीँ क्यामेरामै कुरा गर्छु। अब चाहिँ ओभरटेक गरेर जाऊँ है त। अहिले चाहिँ हामी यहाँदेखि अब दरबाङ जाने हाइवेतिर लाग्दैछौँ। यता गयो भने बागलुङ जान्छ यताबाट, अनि मङ्गलाघाट हुँदै जान्छ। अनि हामी चाहिँ अब यताबाट खासै हिँड्न पनि छाडियो आजभोलि त।
यतातिरको खासै भिडियो नै आउँदैन, किनभने चाहिँ अहिले रुम उता भएको कारणले गर्दा यतातिरको खासै भिडियो नै आउँदैन। पहिला चाहिँ यता यही उता रुम थियो र क्याम्पस चोक रुम थियो र यताबाट हिँडिराखिन्थ्यो, क्याम्पस चोक अनि उता हस्पिटल चोक थियो र अहिले चाहिँ हामी यताबाट खासै हिँडिँदैन। अनि वान पिस घर हो यो चाहिँ, सार्न मिल्ने खालको क्या, पसल हो अनि सार्न मिल्ने खालको क्या। अनि यहाँ चाहिँ आमा समूह भवन। अब तपाईँहरूलाई बिहा स्या पार्टी सार्टी केही गर्नु छ भने पहिला यहीँ गर्थ्यो, अहिले चाहिँ बजारतिर हरेक ठाउँमा खोलिसकेको छ। अनि हाम्रो चाहिँ उ त्यो तलको अर्को घर हो, पिङ्क कलरको घर भन्दा नि सरी रुम। उता मुतिरहेछन्, तुर्र बगाइरहेछन्, हामीले पनि बगाइन्छ नबगाइने होइन। ल अब हामी चाहिँ अब गाउँमा खै त्यति इन्ट्रेस्टिङ कुराहरू छैन होला, त्यही पनि इन्ट्रेस्टिङ कुराहरू भेट्यो भने म एड गरिदिन्छु भिडियोमा, नत्र भने यहीँ म आउटरो दिन्छु है त। म आउटरो दिइहालेँ। यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, ए सरी, अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला। अनि अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि अस्मी चोखाल, अनि डिके भ्लग, एचपिएम म्युजिक, अनि एचपिएम म्युजिक भन्दा नि एचपिएम 2005 हान्यो भने ठ्याक्क आउँछ च्यानल। अनि एजिके भ्लग हो कि आरजिके भ्लग, हामी सबैलाई सब्सक्राइब गरिदिनु होला। अनि त्यो सञ्जयको च्यानलको नाम चाहिँ थाहा छैन, नत्र भने त्यो भाइको नि गरिदिएको भए राम्रो हुन्थ्यो। तर त्यो भाइको च्यानलको नामै अर्कै छ क्या, के हो गेमर हो कि गेमिङ छ, अनि त्यही भएर अनि मलाई थाहा छैन, एसके गेमिङ होला सायद है, कन्फर्म थाहा छैन। त्यही भएर मैले त्यो भाइको च्यानल प्रमोट गरिदिएको छैन। अनि मेरो अर्को च्यानल पनि छ, अर्को च्यानलको नाम चाहिँ पिओभी अफ डिपिएम छ, सबै क्यापिटलमा सबै ठुलोमा, पिओभी अनि स्पेस अनि ओएफ अफ अनि फेरि स्पेस अनि डिपिएम छ है त। त्यो च्यानललाई पनि यसो गएर हेरिदिनु होला, माया देखाइदिनु होला, अनि सबैको च्यानललाई माया देखाइदिनु होला। भन्दै नै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।